हामी।
अब हामी चाहिँ ठक्क साइकल हामीले अब सबै चेक गऱ्यौँ होइन, के कता के छ भनेर सबै चेक गऱ्यौँ, अलि रिपेयर पनि गऱ्यौँ। अब यसो हल्का खाजा खाएर त्यसपछि हामी यसो साइक्लिङमा साँझ पनि पर्न लाग्यो झन् अहिले।
के खाएर अरे?
खाजा चाहिँ हामीले यो नान रोटी र यो कुखुराको झोल, कुखुरा झोल र नान रोटी खाँदैछौँ होइन।
खाजा अरे?
अब खाजा खाएर हामी ठक्क अब यसो समुद्रतिर हल्का समुद्र यसो निस्किँदैन साइक्लिङ आज गरेँ।
हुँदैछ। ल त्यो ठाउँहरू चिलाउने काम चाहिँ तिम्रो है। है ल
ल आज समुद्रतिर जान्छौँ है, आज पाहाडतिर नगएर समुद्रतिर जान्छौँ। नेक्स्ट टाइम मिल्यो भने फेरि पाहाडतिर पनि जाउँ होइन।
ल ल ल आज चाहिँ हाम्रो अब होइन फेरि अब साइक्लिङ जाने सानो प्लान बनाइयो। साइकल पनि भर्खर बनाएर ल्याएको, बनाउने बित्तिकै लडेर यार हेर न, यही हो कि यो गयो, तार पनि हराएर छुटिएछ, ब्रेक त्यति लाग्दैन, त्यो पनि केही छैन, बिस्तारै बिस्तारै चलाउँला। यो मेरो साइकल भयो। त्यसपछि अब सुजित भाइको यहाँ छ। तिम्रो हावा कम छ भने होइन अलिकति?
कम रहेछ।
ए हल्का कम रहेछ हावा यार। टक्क अब हामी चाहिँ यहाँबाट के भन्छ अरे, कता जाने? समुद्र एरिया होइन, कता जान्छौ अरे भन्दा त भाइ तिमी त यो काइचीको सेम्पाई हो नि त।
समुद्रतिर जान्छौँ अब। अब समुद्रतिर यसो समुद्रतिर जान्छौँ, लगभग नजिकै छ समुद्र, टाढा पनि छैन,
कति मिनट लाग्छ?
10-15 मिनटमा पुगिन्छ।
10 मिनटमा?
भन्नाले पुग्न त यहाँबाट 5 मिनट जतिमा पुगिन्छ होइन, अलिक राम्रो अलिक हेर्न मिल्ने।
हो
यता उयो खाइसै खाइसै छ नि त सबै, हेर्न अलिकति गाह्रो हुन्छ उसमा चाहिँ।
ए ल ल त्यही हो अब होइन। अब साइकल यही हो, रेडी छ। अब सबै हावासावा चेक गरेको भन्दा पनि उसको अलिकति कम भएछ हावा, यसलाई अहिले लगाउँला होइन, अरू ठिक छ है। यात्रा अगाडि बढिरहेछ, गन्तव्य कहाँ छ मको थाहा छैन हामीलाई, हामी पनि नयाँ नयाँ नै छौँ। अब वसन्त ऋतु लागेको छ होइन, फुलहरू पनि कस्तो मजाले फुलिरहेको छ। अनि सबैभन्दा मलाई एकदम मनपर्ने मौसमहरूमा अहिले पनि पर्छ, फुल टक्क फुल्ने हरियाली होइन, दामी दामी देखिरहेछ। बाटो स्ट्रेट आँखाले भ्याइन्जेल छ अगाडि। कहाँसम्म बाटो यो? यता खाइसा जस्तो छ नि त, कम्पनीहरू जस्तो छ नि त।
नभेट्नु जाने अब त पुरै कम्पनी कम्पनी छ क्या, समुद्र छ हो।
हो कम्पनी हो, सबै कम्पनीहरू है। ल ठिक छ, अब हामीले पनि यति काम गर्ने त होला नि पछि अब होइन।
गाडी आयो गाडी।
गाडी आयो, साइड दिउँ, अरूलाई पनि बाटो दिनुपर्छ। जे होस् औडी रहेछ यार, मलाई मनपर्छ यो। नाताले यहाँहरूको नाता रोज्यो। जाडो जाडो हुन थाल्यो अहिले चाहिँ, अब अलिकति चिसो चिसो हुन थाल्यो, अब सास सास पनि पर्न लागेको छ, त्यही भएर अब चाहिँ कता हो? राइट हो कि लेफ्ट हो? सिधै हो? हो अब हामीहरू स्ट्रेट जाऊँ यहाँबाट, लाइट छैन रहेछ, अब जाने त होला नि होइन।
हजुर,
भन, आज हामी समुद्र पुग्छ त?
आज हामी समुद्र अब हामीले अब छिटै समुद्र भेट्दैछौँ होइन, एकदम छिटै नै भेट्दैछौँ समुद्रलाई। हामीबाट धेरै टाढा छैन अब,
हो देखिरहेछ, देखिरहेको भिडियोमा।
एकदम देखि एकदम भिडियोमा होइन पुरै छाइरहेछौँ हामी। अगाडि बाइक आउँदैछ, अगाडिबाट बाइक आउँदैछ।
मलाई आज कसम कसम ल साँच्ची होला, मलाई आज कसम गाउँमा यस्तो याद आइरहेको छ।
मलाई त्यही गाउँको झझल्को मेट्नलाई भने म बेला बेलामा यसरी होइन, गाउँको झझल्को मेट्न पनि म यसो बेला बेलामा नि यसरी यसरी एकान्ततिर निस्किरहेको छु क्या, एकदम हो।
हो साँच्ची? ए दामी रहेछ नि त है यस्तो। त्यसो हामीले घाँस काट्ने नि रहेछ त, हामीले बाख्राको लागि घाँस काट्नुपर्छ नि त्यस्तो त हामीलाई यार।
धान रोपेको देखिन्छ होइन,
क्या मजाले
कस्तो यहाँ तर यस्तो कुल छ क्या यहाँको वातावरण चाहिँ जे होस् होइन।
है, घाँसमा बस्नु मन लाग्यो मलाई त।
यहाँ सिटीमा सिटी त्यस्तै राम्रो होइन, सफा, गाउँमा गाउँ त्यो सुविधा नपुगेको ठाउँ छैन।
फुल हेर न यार
अनि अब यहाँ प्रकृतिको लागि यिनीहरू त्यति मेन त सरसफाइ हुँदैन क्या यिनीहरूको,
है।
प्रकृतिप्रतिको प्रेम समर्पण हो क्या वास्तवमा यिनीहरूको यार।
जब तिमीले प्रकृतिलाई माया गर्छ, प्रकृतिले तिमीलाई माया गर्ने त हो नि।
हो त्यही त हो।
ओए झनै लड्यो।
तर मलाई प्रकृतिले होइन, मलाई अर्कैलाई माया गर्छ होइन, म पनि त्यसलाई माया गर्छु।
त्यसो फेरि नबुझ न राजा।
म प्रकृतिलाई पनि माया गर्छु, प्रकृतिले मलाई पनि माया गर्छ। तर म अर्को माया चाहिँ म अर्कैलाई गर्छु, त्यसले पनि मलाई गर्छ।
रोक त एकपल्ट। सुजित भाइलाई धेरै धेरै धन्यवाद है, जहिले पनि साथ दिइरहेछ।
आज पनि आज कोही थिएन, तिमी नै हो होइन। अब त्यही हो दाजुभाइ, अब सधैँ धेरै भिडियोमा देखिरहेछ होइन। ओइ लड्छ है, यो दामी ठाउँ लाग्यो। अनि के भन्छ अरे, मौसम पनि बब्बाल, घाम पनि डुब्नु डुब्नु लागिसक्यो अब होइन। भाइले पुरा घाम मात्रै गरिरहेछ होइन त। के हो यार यस्तो फेरि। ल thank you है।
ल ठिक छ, ठिक छ।
भनिदेऊ ल, भनिदेऊ भनिदेऊ, कस्तो भयो?
एकदम हामी अब धेरै होइन, हाम्रो सिटीबाट धेरै पर प्रकृतिसँग खेल्न आएको छौँ हामी।
पर हजुर कोसँग खेल्न अरे?
प्रकृतिसँग
खेल्यो त।
खेल्न आएको छौँ। अब अझै अब हाम्रो देशमा नभएको चिज समुद्रलाई भेट्न जाँदैछौँ।
जाँदैछौ? खोइ समुद्र यही हो, यहाँ त धान देख्छु त म त यार।
यहाँ धान यो के चैते के त
समुद्र भनेर ल्याएको भाइले पुरा म त धानबारी देख्दैछु यार
वैशाखे धान हो कि चैते धान हो कि के धान हो यो
है। के भयो यार, यो बेमौसमको धान हो।
धानै
धानबारी छ यहाँ होइन, धान पनि रोपेको छ। मलाई याद आयो यार, हामीले यस्तो तिमीहरूको तराई त यस्तै हुन्छ है।
यस्तै हुन्छ।
हाम्रो चाहिँ अलिक सानो सानो टाइपको हुन्छ नि त बारी होइन, खेतहरू तराईमा त्यस्तै हो है।
पुरै देखिन्छ समुद्र किनार।
दामी छ नि अब यो खेत छ, अब त्यहाँ घरहरू छ, के आनन्दको छ होइन। अनि त्यस पछाडि अलिक गाउँ गाउँ एरिया हो नि त, त्यही भएर रमाइलो लागिरहेछ यार होइन भाइ।
अब हामी सिधै समुद्रलाई भेट्न जाँदैछौँ।
अब छिटो हामी समुद्र जाँदैछौँ।
लगभग यो भनेको सबै खाइसा एरिया भएन, लगभग त्यो खाइसाको सबै समुद्रको छेउमै छ क्या खाइसाहरू सबै।
हो ल ओके।
अनि अब यो वरिपरि समुद्र।
समेर सुजित भाइले मलाई घुमाउनु लिएको छ, धेरै खुसी लागेको छ। गन्तव्य हाम्रो समुद्रसम्मको आज होइन, तर अब खोइ समुद्रै आएन। सुजितले खोइ त समुद्रमै पुऱ्याएन। मलाई आज एकदम मिस भइरहेछ गाउँ मलाई कसम, यो हरियालीहरू देख्दाखेरि। ठ्याक्क हामी यो टाइममा चाहिँ फुटबलहरू खेल्थ्यो, म यो टाइममा +2 पढ्दा यो अनि फुटबलहरू खेल्थ्यो हामीले यस्तो मौसममा। अनि यो घाँसहरूको बास्नाहरू हुन्छ नि, लास्टै याद आइरहेछ। यस्तै हो जिन्दगीको गोरेटोमा, अब कहिले कहाँ कहिले कहाँ हुनुपर्ने रहेछ। जहाँ जहाँ पुऱ्यायो त्यही त्यही, आज यहाँ भोलि कहाँ, केही भर छैन होइन। त्यही हो। अनि कहाँको मान्छेहरू भेट भयो, केटाहरूसँग साथी भयो, धेरै खुसी लाग्छ। विशेष गरेर मेरो सुजित भाइ, केटो लास्टै रमाइलो मान्छे छ, जहिले पनि मलाई साथ दिइरहेछ। आज पनि इभन केटो सुतेकै छैन, अब पुरै काम गरेर आएर सिधै आइरहेछ। Thank you so much भन्न चाहन्छु म सुजित भाइलाई। अनि अब फेरि लोकेसन पनि उसलाई पनि थाहा छ नि त यहाँबाट कहाँ जाने भनेर। त्यही भएर अब हामी साँझ साँझ पर्न लागेको हुनाले अलिकति चाँडो गएर चाहिँ त्यहाँ पुगेर चाहिँ भिडियो गऱ्यौँ, केही खिचिदिउँ भनेर हो। क्या दामी मौसम क्या, सिरिरिरी हावा चलेर चाहिँ चिसो चिसो, मन नै कसम चङ्गा हुन्छ नि, चङ्गा हुन्छ नि, त्यस्तो भइरहेछ। अब अगाडि एउटा पुल रहेछ, सायद अब चाहिँ अलिकति नजिक नजिक आएको हो कि जस्तो लाग्यो। यो चाहिँ हामी कस्तो बाटोमा छौँ भन्दाखेरि यो गाउँको होइन, यो बिचको यो खासमा मान्छेहरूलाई सर्टकटको लागि बनाएको बाटो हो यो चाहिँ। तर राम्रो रहेछ क्या एकदमै, टक्क लाएर होइन, घाँस सास पलाएको हरियो। अब चाहिँ हामी मेन हाइवेतिर बाटोतिर आयो जस्तो लाग्यो मलाई। बाटोतिर आएछ। भिडियो हेर्दै गर्नु होला। फेरि अब हामी अगाडिको भिडियोहरू म कन्टिन्यू गर्छु। Thank you. अब चाहिँ एकदमै क्लोज है, क्लोज, समुद्रको क्लोज भनेर अघिदेखि भनिरहेको हो, आएको होइन। अङ्कलले तैँले किन खिचेको मेरो फोटो भनेर भनेर होला। कता हो? अब यहाँ चाहिँ के भन्छ अरे, बाटोमा पनि मान्छे नहिँडेर होला, दुबो पलाइसकेको छ, घाँसहरू पलाइसकेको छ बिचबिचमा। तर यो खासमा यो गाडी हिँड्ने बाटो होइन, यो मान्छेहरू हिँड्नको लागि, बाइकहरू हिँड्नलाई होला। आँखामा हुसुना पस्यो क्या, आँखामा दुईपल्ट पसिसक्यो यार। कता हो? आएन।
अब समुद्र हामीबाट टाढो छैन, समुद्र आँखाले देख्न थालिसकेको छ होइन।
आँखाको नि चोरी लाने, हृदयको तरङ चोरी जाने, तिमीलाई के सजाइदियो, के सधैँलाई बाँधिदियो, आँखाको नि चोरी लाने।
बहकिँदै थिए मदहोस भएर थामिएछ तिम्रो मुस्कान भनेर मोहनी मन। ओहो के हो यस्तो? अब चाहिँ अलिकति आए जस्तो लाग्यो।
समुद्र आयो है,
के हो रेड यार, पुरै पुल हो कि के हो यो?
पानी पानी पाइप पानीको हो कि केमिकलको पाइप हो कि?
पाइप हो। जगिङ आइरहेछ मान्छेहरू, यति बेला पनि जगिङ गर्दो रहेछ, साँझमा पनि इभिनिङ वाक होला होइन। हामी चाहिँ त्यसपछिबाट के भन्छ खोइ समुद्र भनेको अब चाहिँ अलिकति आए आए जस्तो चाहिँ लाग्यो, तर खोइ त।
म फर्किँदा चाहिँ म अस्ति आएको पनि यही हो, म फर्किँदा यो बाटो गएको थिएँ क्या,
अँ हो, तिमी कोसँग आएको रे?
एक्लै आएको
हो, ऊ चाहिँ अस्ति एक्लै आएको रे, एक्लै पनि घुम्दो रहेछ केटो होइन?
म एक्लै, अब को खोज्नु
हुन त हो, तर एक्लै पनि रमाइलो हुन्छ नि त घुम्नलाई।
हो।
एक्लै बस्दा भन्छ नि, त्यस्तै हो। अङ्कल बाटो छोड्नुहोस् न, ठिकै छ। यहाँबाट कता जाने हो अब हामी यार? पारी हो? ओके, एउटा पारी जानुपर्ने रहेछ है। अब यस्तो पारी चाहिँ धेरैवटा गइसक्यो। सधैँ तिम्रो आशै आसमा मेरो मन आतिन्छ। अब हामी एउटा पुल क्रस गर्दैछौँ होइन। यो पुलको नाम के होला? के खोला हो यो?
यो बाङ्गे खोला
यो खासमा यो खोला हो कि बर्खाको टाइममा चाहिँ पानी हुन्छ क्या है?
अहिले पनि 24 24 12 महिना हो क्या यहाँ।
ए हो,
अहिले पनि त पानी छ भने चाहिँ अब सुकिहाल्यो।
पानी हुन्छ होला। अहिले चाहिँ यो अलिकति पानी पर्ने टाइम नभएकोले गर्दा हल्का सुक्खा छ। तर अहिले हामीले खोलामा माछा देखेको है।
पानी
ल गाडीहरू पनि खाली छ आज त यार। पुरै फ्याक्ट्री एरिया रहेछ नि त हौ यो सबै। के के फ्याक्ट्री हो है? तर फ्याक्ट्री भए पनि अलिकति व्यवस्थित भएपछि अलिकति त्यस्तो नराम्रो देख्दैन। फ्याक्ट्री एरिया भए पनि खासमा होइन। यहाँ के के बन्छ? कारहरू, यस्तो कार र के के कम्पनीहरू छ कार, अनि यो तोसिबा, होन्डा, अनि के के कम्पनी छ भनेर सुनेको थिएँ यहाँबाट मैले। यहाँबाट हामीले एउटा समुद्र जस्तो देख्यो है अगाडि। त्यो त्यही समुद्रबाट चाहिँ त्यो पानी निक्लेर चाहिँ त्यो खोला बनाएर रहेछ क्या अहिलेको। त्यो हुन्छ नि यताबाट आएको सानो सानो खोला क्या त्यो अहिलेको, त्यो समुद्रबाटै निक्लेर चाहिँ यता आएको रहेछ क्या।
त्यो खोला चाहिँ समुद्रमा मिसेको हो क्या दाजु।
ए हो, मिसिएको हो कि समुद्रको पार्ट चाहिँ यता आएको भनेको?
समुद्रमा जहिले पनि खोलाबाट पानी जाने होइन, समुद्रबाट खोलामा पानी चढ्छ त,
ए हो, होइन होला, त्यस्तो नहुनु पर्ने त
पहाडमा पानी चढ्छ कि पहाडबाट पानी झर्छ?
होइन। समुद्र पनि पाहाडतिरबाट आएको हो कि भन्ने सोचेँ नि त मैले त।
समुद्रमा
सुरुमा चाहिँ त्यो त्यस्तो हुनको लागि त खोला हो भनेर ग्यारेन्टी हुनु पऱ्यो। खोलै होला नि त यो होइन?
खोला होइन त, खोला आएर समुद्रमा मिसेको नै हो।
खोलै होला त्यसो भए ठिक छ ल। त्यो समुद्रको भङ्गालो भन्छ नि, भङ्गालो भनेको त्यो छुटेर गएको पार्टलाई
समुद्रमा भँगालो भन्ने चिजै हुँदैन त।
समुद्रकै केलाई भङ्गालो भन्छ? उता कोसीलाई भन्छ, कोसी।
भँगालो भनेको त कोसीमा चाहिँ ठुल्ठुलो नदीबाट चाहिँ भँगालो भन्छ।
अनि समुद्रको लागि चाहिँ के भन्छ त?
समुद्रमा भँगालो भन्ने चिजै हुँदैन त।
होइन, के हुन्छ होला?
समुद्र आफै विशाल हो, त्यसमा केही छँदै छैन।
ल मैले माने।
त्यसमा मिसी सब विलिन।
ल नमस्ते गरेँ भाइलाई यार मैले। मेरो सर्ट समाइदेऊ न यार, यो झर्नु लागि।
जब कुनै सानो चिज ठुलो चिजमा विलिन हुन्छ, त्यो विलिन हो, त्यसको अस्तित्व समाप्त हुन्छ।
हो सही हो,
नेपालमा पनि त सानो सानो खोलाहरू ठुलो खोलासँग मिसेपछि त ठुलो खोलाको नाम भएर बग्छन्।
सही हो, माने मैले यार। वाउ, दामी देखिरहेको छ है। अब चाहिँ यहाँबाट हामी अब एकछिन इन्जोय गर्छौँ हामी।
पानी जहाजहरू
मलाई लाग्छ हामी धेरै टाढो आएको छ यार, अहिले भरे फर्किँदाखेरि चाहिँ अलिक गाह्रै होला। त्यही भएर इनर्जी पनि सेभ गरौँ, घुमौँ पनि। गाडीहरू पार्क गरिरहेको छ त, के घुम्नुको लागि हो?
माछा मार्ने हुन्छ क्या टन्नै माछा मार्नेहरू,
माछाहरू मार्न पाउँछ जस्तो छ। एकछिन यार।
क्याम्पिङ गर्नेहरू हुन्छ क्या टन्नै।
ए हो,
माथि जाने, माथिबाट माथिबाट।
माथिबाट हो। अब चाहिँ हामी साँच्चै नै अन्तिम डेस्टिनीमा चाहिँ आइयो है। खुसी लाग्यो। कस्तो चिसो हौ, चिसो छ मौसम। यस, सो फाइनल्ली सुजितले मलाई होइन समुद्रमा ल्याइ पुऱ्यायो, एकदम खुसी लाग्यो। Thank you so much Sujit होइन। अनि अघि पनि धेरैचोटि thank you भनिसकेँ। लास्ट दामी रहेछ है, त्यहाँ देख्छ नि हामीले समुद्रहरू। अनि के भन्छ अरे, अझ टाइम अलिक भएको छैन क्या आउनुलाई होइन, अलिकति गर्मी टाइम भयो भने अझ राम्रो हुन्छ। त्यही हो, thank you so much. अनि अब एकछिन बस्छौँ हामी यहाँनिर, किनभने हामी फर्किनु पनि अब टाइम लाग्छ यहाँबाट। दामी रहेछ ठाउँ चाहिँ, सोचेको भन्दा पनि राम्रो लाग्यो मलाई है। अब के भन्छ अरे, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ के भन्छ अरे, टक्क गिटार लिएर यहाँनिर एउटा गीतको भिडियो बनाउने है, दामी हुन्छ। अब अलिकति अब हाँची गाछुमा त्यो बिदा हुन्छ, समर भ्याकेसन हुन्छ, त्यहाँ टक्क गिटार लिएर यहाँ बजाएर भिडियो दामी बनाउने यार। मलाई टाइम चाहिँ बवाल दामी लाग्यो यार है। ओके हुन्छ।
ओके है,
ए भयो यार, पानीमा जाउँ न एकपल्ट, दामी रहेछ। ल पछि स्विमिङ गर्न पाउँछ कि पाउँदैन?
स्विमिङ गर्न पाउँछ होइन, तर यहाँको पानी राम्रो छैन क्या।
हो भन्छ समुद्र के हुन्छ अरे रात परेपछि भन्नु त?
जब साँझ ढल्दै जान्छ समुद्र चाहिँ एकदम भयावह रूपमा उसले आफ्नो भयावह रूप देखाउँदै जान्छ अरे क्या।
त्यो चाहिँ ग्राभिटेसनको कारणले होला नि त होइन?
के को कारणले हो एक्ज्याक्ट थाहा भएन होइन, तर दिनमा शान्त रहने समुद्र साँझ परेपछि एकदम त्यसले चाहिँ एकदम उग्र रूप लिन्छ अरे क्या।
हो सही हो भाइलाई लास्टै नलेज रहेछ यार, खतरा यार। खै पानी आएर जुत्ता भिजाउने सम्भावना छ। दामी यार, आऊ यता। ओहो हामीले यार जेलीफिस भेटायो यार, जेलीफिस हो है? हो सही हो यार, बिचरा यार।
कति क्या कति
ओ my God, यस्तो हुँदो रहेछ नि त यो त। म त अघि म
जेलीफिसहरू विशाल थाहा छ नि, विशाल हुन्छ लास्ट यो कुनै कुनै जेलीफिस लास्ट विशाल हुन्छ नि जेलीफिसहरू।
टोक्छ यसले?
तिनीहरूको के हुन्छ अरे होइन, त्यो लास्ट विष हुन्छ अरे त्यसमा एकदम।
हो ए हो रहेछ यार, जेलीफिस हो नि
यस्तो यस्तोमा क्या, यस्तोमा सबै कुन प्रकार हुँदो होला यिनीहरूको पनि होइन।
है। यस्तो के यहाँबाट देख्छ नि, यो पानीले बगाएर ल्याएको है बाहिर।
सबै किनारा किनारा बगाउँदै ल्याउँदै गर्दो रहेछ क्या यिनीहरू।
ए मलाई छोएर म त के होला भनेको, कति छ क्या त्यतिर यार यो त।
अब के हो यो कति छ क्या, उता छ ती छ, यिनीहरू टन्नै ल्याउँदो रहेछ यसरी बगाएर गर्दैछ होइन। अब हामी फर्किनु पनि पर्छ, फर्किने समय पनि भइसकेको छ।
ल त्यही हो, सबजना thank you so much है। भिडियो जसले हेर्दै हुनुहुन्छ, यस्तै हो अब हाम्रो भिडियो भनेको होइन, हाम्रो केही कन्टेन्ट पनि हुँदैन, हाम्रो कुनै प्लान पनि हुँदैन, हामी जस्ट हिँड्छौँ, मोबाइलले भिडियो खिच्छौँ, लाउँछौँ। तर नयाँ नयाँ ठाउँहरू गएर चाहिँ अलिकति इन्फर्मेसनहरू दिउँ भन्ने टाइपको चाहिँ हुन्छ, जहाँ हामी जान्छौँ होइन,
हामी इन्टरटेनमेन्ट लिन्छौँ, त्यसबाट तपाईँहरूले चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ होइन।
सक्नुहुन्छ होइन। अनि त्यही हो, अरू त के भन्ने हो र होइन। सो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि जसले सब्सक्राइब गरिदिनु भएको छ thank you so much, subscribe गर्दै हुनुहुन्छ होइन। अनि जसले अब त्यही त त्यही त
हाम्रो दाजुलाई यसो सब्सक्राइब गर्नु होला होइन, नयाँ नयाँ इन्फर्मेसनहरूको लागि अनि मनोरञ्जनको लागि भनौँ न होइन।
त्यही हो। अनि भिडियो कसैले हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज है सब्सक्राइब गरिदिनु होला है त गाइज।
अब मैले भनिसकेको छु सब्सक्राइब सायद बढ्छ होइन, मैले भनेको ल है सबैले सब्सक्राइब गर्ने त्यहाँ फेरि।
ल ओके, हेरौँ, म भरे गरी हेर्छु। हे
हामीले अघि यसरी मोबाइल राखेर खिच्ने भनेर ट्राई गऱ्यो भने अलिक पर उभिएर खिच्दा चाहिँ कालो देख्यो क्या, अनि हामीलाई त कालो हुन मन छैन है।
खास त भाइ गोरै हो मान्छे, तर यो अलिक क्यामेराको क्वालिटी नराम्रो भएकोले गर्दाखेरि
मान्छे त्यसरी खासमा पवन दाजुभन्दा म गोरो हो होइन, अब पवन दाजु अलिक उतापट्टि परेर सेतो सेतो देखेको मात्रै हो, सबै हो।
अलिक लाइट पऱ्यो हो मेरो, मलाई चाहिँ लाइट पऱ्यो अलिक गोरो देखायो हो।
म टल्केर पवन दाजु गोरो देखिनु, मै चाहिँ कालो देखेको है क्या
सही हो मेरो भाइ, सही हो यार। अब चाहिँ मेरो ज्यानमा काँडा पर्न थाल्यो होइन
जाडोले होइन।
जाडोले।
दाजुको खासमा म कहानी भनिदिन्छु होइन, अब यो सिक्रेट रिभिल के भन्छ होइन, दाजुको खासमा एउटा सर्ट थियो होइन, यो चाहिँ धेरै यो सर्ट चाहिँ खासमा धेरै भिडियो हाल्नाले गर्दाखेरि चाहिँ दाजुले यो जाडोमा पनि थरथर काम्दै भए पनि यो भेषमा आज भिडियो हानिराख्नु भएको छ होइन, सर्ट चाहिँ खोलेर आएको छ यहाँ,
भन्दा रिभिल भन ल। बाध्यता रहर होइन यो मेरो बाध्यता हो गाइस होइन,
यसलाई काट्दा हुन्छ है दाजु।
नकाटिराख्ने हो यतिकै। तर कस्तो उज्यालो आएको, किन आएको यस्तो लाइट? अहिले त राति छ, साँझ भइसक्यो त यार।
हाम्रो मन सफा छ नि त, त्यही भएर हो हामी उज्यालो छौँ होइन।
तिम्रो मन मेरो लागि त्यही हो, अब हामी फर्किन लागेको होइन। अनि त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै सोह्र सोह्र अब खाइरीमा छ होइन।
सोह्र सोह्र सकिने सिचुएसन
अब त्यसपछि आज बिदा छ, यस आज गएर पार्टी गर्नुपर्छ मेरो भाइ। आज त दाइले पार्टी दिन्छ तिमीलाई,
ती अब सब ढप्लक्क गरेर सुतेर पार्टी मनाउने हो।
सुरी दिन्छ, पार्टी दिन्छ दाइले तिमीलाई अब है त।
ल अब त्यही भन्दै हामी अब निस्किन्छौँ है त।
अब के भन्छ, अब हामी समुद्रलाई पनि बाई बाई, सबैजनालाई पनि बाई बाई।